नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीले जुन निष्कासन भएको माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ चाहिँ हामीहरू धेरैजनाले चाहिँ भर्नुभएको थियो भने यो एफपिओको चाहिँ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला, यसको क्यापिटल लक्ष्मी सनराइज क्यापिटलले चाहिँ यसको बाँडफाँड कहिलेसम्म हुने जनाएको छ र यस एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ र त्यसमा चाहिँ कतिजना लगानीकर्ताहरूको चाहिँ भाग्यमानी साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र त्यसै गरी चाहिँ कतिजना लगानीकर्ताहरूको चाहिँ यस एफपिओमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। जम्मा कतिजनालाई पर्न सक्ने सम्भावना सोको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ आज यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको चाहिँ कम्पनी रहेको छ र यसले चाहिँ यसभन्दा अगाडि चाहिँ एफपिओ निष्कासन गरेको थियो। गत पुस 5 गतेदेखि पुस 9 गतेसम्म चाहिँ यसले एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 4 करोड 75 लाख मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो, जसमा अङ्कित दर चाहिँ करिब 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस कम्पनीले निष्कासन गरेको एफपिओमा चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन परेको थियो। यस कम्पनीले जम्मा करिब 4,75,449 किता चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो भने जसमा चाहिँ कति लक्ष्मी सनराइज क्यापिटल बिक्री प्रबन्धको रूपमा चाहिँ रहेको थियो र यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि र एफपिओ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले अलरेडी नै सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड भएको कम्पनी रहेको छ र लगानीकर्ताहरूले यदि परेको खण्डमा चाहिँ यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ करिब 1500 आसपासमा चाहिँ यो बजारमा कारोबार भइरहेको छ र यो एफपिओ भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड हुने भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यो सेयर परिसकेपछि चाहिँ लिस्टेड हुने बित्तिकै सजिलै चाहिँ सेकेन्डरी मार्केटमा बेच्न सक्नेछन् र यसको बजार मूल्य चाहिँ एकदम राम्रो मात्रामा चाहिँ कारोबार पनि भइरहेको छ, जुन चाहिँ करिब 1500 आसपासमा भएको छ र यसको सबैभन्दा हाई अधिकतम मूल्य चाहिँ करिब 1851 रुपियाँ उच्चतम मूल्यसम्म यसको बजारमा कारोबार भएको छ भने एक वर्षमा न्यूनतम चाहिँ करिब 737 रुपियाँसम्म कारोबार भइरहेको छ र 120 दिनको एभरेजकोलाई हेर्ने हो भने करिब 1513 रुपियाँ चाहिँ यसको कारोबार भइरहेको थियो भने चाहिँ 180 दिनको चाहिँ करिब 1402 रुपियाँमा चाहिँ यसको कारोबार भइरहेको छ। र यसको एफपिओ निष्कासनमा चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ गरेको थियो, जसमा इक्रा एनपी BB- थियो, जसलाई चाहिँ हामी लगानीमा चाहिँ मध्यम किसिमको जोखिम भनेर चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हाल चुक्ता पुँजी चाहिँ करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने जुन यो एफपिओ निष्कासन गरिसकेपछि यसको चुक्ता पुँजी चाहिँ वृद्धि भएर करिब 36 करोड 99 लाख रुपियाँ पुग्नेछ। र यसको इपिएस आर्थिक अवस्था कुरा गर्नुपर्दाखेरि चाहिँ यसको प्रति सेयर आम्दानी चाहिँ 56 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने बुक भ्यालु चाहिँ यसको करिब 208 रुपियाँ रहेको छ। साथीहरू, यो कम्पनीको सेयर चाहिँ यदि लगानीकर्ताहरूलाई परेको खण्डमा चाहिँ उहाँहरूले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसलाई बेचेर राम्रो मात्रामा मुनाफा त गर्न सक्नु नै हुनेछ। त्यसको साथसाथमा चाहिँ यो कम्पनीको यदि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने आफ्नो सेयर धनी सेयर होल्डरहरूलाई चाहिँ यो कम्पनीले राम्रो मात्रामा चाहिँ बोनस प्रदान पनि गरेको चाहिँ यसको इतिहास रहेको छ। यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले गत वर्ष दिएको जुन आर्थिक वर्ष 2078-79मा चाहिँ वर्षको चाहिँ यसले बोनस वितरण गरेको थियो, जसमा करिब 14.25% बराबरको चाहिँ बोनस सेयर चाहिँ यसले वितरण गरेको चाहिँ यसको हिस्ट्री रहेको छ। र त्यसै गरी आर्थिक वर्ष 77-78मा करिब 26% बराबरको चाहिँ बोनस चाहिँ यसले आफ्नो सेयर धनीहरूलाई चाहिँ वितरण गरेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा पनि तपाईँले होल्ड गर्नु सक्नुहुनेछ, यसलाई चाहिँ बेचिहाल्नुपर्छ भन्ने पनि छैन। र यसको बजार मूल्य करिब 1500 आसपासमा रहेको छ। तर नेप्से यदि सजिलै 3000मा पुग्ने हो भने यसको मूल्य चाहिँ सजिलै चाहिँ 1800 रुपियाँमा 1800 प्रति किता पुग्नेछ, जसको कारणले लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यसमा चाहिँ 16,000देखि 18,000 रुपियाँ 10 किताको दरले चाहिँ यदि पर्ने जुन भाग्यमानी लगानीकर्ताहरू हुन्छ उहाँहरूले चाहिँ सजिलै चाहिँ सेकेन्डरी मार्केटमा कमाउन सक्नुहुनेछ। करिब एक महिनामा नै 1000 लगानी गरेर जुन लगानीकर्ताहरूले चाहिँ सजिलै 16,000देखि 17,000 रुपियाँसम्म चाहिँ यसमा चाहिँ कमाउन सक्ने सम्भावना पनि रहेको छ। त्यस कारणले गर्दाखेरि माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ जुन जुन साथीहरूलाई पर्नेछ उहाँहरूलाई चाहिँ वित्तीय अवस्थामा चाहिँ एकदम फाइदा पुग्ने सम्भावना पनि रहेको छ। विशेष गरी माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूको चाहिँ बजार मूल्य चाहिँ एकदम उच्चतम हुने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ चाँडै मात्रामा चाहिँ फाइदा कमाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ हुने देखिन्छ। साथीहरू, अब कुरा गरौँ यो माहुली लघुवित्त वित्तीय संस्थाले निष्कासन गरेको एफबिओमा कति आवेदन पर्यो र कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्नेछ र कतिको हात खाली हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीमा चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन रहेको थियो। करिब पुस 5 गतेदेखि पुस 9 गतेसम्म निष्कासन गरेको यस कम्पनीको एफबिओमा कुल करिब 17,85,853 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। 17,85,853 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको थियो भने कुल यस कम्पनीले जम्मा 4,75,449 किता चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गरेकोमा करिब 2,48,85,840 किताको लागि आवेदन परेको थियो। 2,48,85,440 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा 52 गुणाभन्दा चाहिँ बढी यसमा आवेदन परेको छ। अर्थात् 52 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि यसमा मागभन्दा चाहिँ बढी आवेदन परेको हुनाले यस कम्पनीको चाहिँ एफबिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ भाग्यमानी लगानीकर्ताहरू जम्मा 47,544 जना, 47,544 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी बाँकी रहेको 9 जनाले थप एक एक किता गरी 11 किता, भाग्यमानी 9 जनाले चाहिँ 11 किता चाहिँ पाउनेछन् यो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ हुँदाखेरि। र त्यसै गरी करिब 17,10,412, त्यसै गरी 17,10,412 जना लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ सजिलै चाहिँ हात खाली हुने सम्भावना रहनेछ। यसमा थुप्रो लगानीकर्ताहरूको चाहिँ हात आइपिओ एफपिओ चाहिँ नपर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ बाँडफाँड कहिलेसम्म हुन सक्छ भन्दाखेरि चाहिँ यसको क्यापिटल सनराइज लक्ष्मी सनराइज क्यापिटलले जनाएअनुसार चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ समयमा सम्पन्न भएको खण्डमा चाहिँ यसको चाहिँ सोमबारसम्ममा चाहिँ एफबिओ चाहिँ बाँडफाँड गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र हाम्रो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ यसको एफबिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ अब नयाँ किसिमको चाहिँ आइपिओ कुन खुल्दैछ भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनुहुन्छ हाम्रो कमेन्ट बक्समा र त्यसै गरी चाहिँ फेसबुक पेजमा पनि धेरै कमेन्ट गरिरहनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँको पुस 21 गतेदेखि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने जुन आइपिओ रहेको छ, सो आइपिओ चाहिँ नेपालमा रहेका सर्वसाधारणको निम्ति चाहिँ निष्कासन हुन जाँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि यो कम्पनीको यदि एफपिओ नपरेको खण्डमा पनि तपाईँले चाहिँ चिन्ता लिनुपर्ने आवश्यकता चाहिँ छैन, किनकि तपाईँलाई चाहिँ यस्तै माइक्रो लाइफ इन्सुरेन्सकै यो वर्षको पहिलो आइपिओ चाहिँ खुल्न जाँदैछ। त्यो चाहिँ तपाईँले सजिलैसँग चाहिँ भर्न सक्नुहुनेछ र त्यसमा पर्न सक्ने सम्भावना चाहिँ यसभन्दा पनि करिब धेरै नै सम्भावना रहेको छ र त्यसले धेरै किता पनि खोल्न जाँदैछ। करिब 18,45,000 किता चाहिँ खुल्ने भएको हुनाले चाहिँ तपाईँलाई करिब सजिलै चाहिँ 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ सो कम्पनीमा चाहिँ आवेदन दिन सक्ने हुनाले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओमा पनि तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ तपाईँको पुस 21 गतेदेखि पुस 24 गतेसम्म चाहिँ यसले चाहिँ खोल्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले मेरो सेयरबाट वा नजिकै रहेको कुनै पनि वित्तीय संस्थामा गएर तपाईँले सजिलैसँग चाहिँ यो कम्पनीमा पनि आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यिनै जानकारीहरू रहेको थियो। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले यो हाम्रो माहुली लघुवित्त वित्तीय संस्थामा चाहिँ कति किता आवेदन दिनुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।